नमस्ते साथीहरू, नैतिकता एक दुई दिन हराएको थियो कुरो नैतिकताको, फेरि आज आएर आइगयो त फेरि। यो आफूले खनेको खाल्टोमा आफै पर्छ भन्थ्यो बुढापाकाले, अहिले आएर चाहिँ नि हो कि हो कि जस्तो पनि लाग्न थालिसक्यो। हिजो अस्ति बालेन सरकारलाई नैतिकताको पाठ पढाएको पढाइ गर्नुहुन्थ्यो उहाँले, खै फेरि चाहिँ नि चन्दाको 11 लाख चाहिँ नि को हिनामिना देखियो अरे त नि। अब त्यो खर्च गरेको त्यसको चाहिँ नि कुनै बिलिङ पनि छैन, कुनै रेकर्डमा पनि छैन भन्ने कुरो आयो। अनलाइन पत्रिकाले त्यस्तो छापेको छ। अब विश्वास त अब कसरी गर्ने, अहिलेको यो फेसबुकको के अरे म्यासेजहरू न्युजहरू चाहिँ नि अब सुन्दा हेर्दा चाहिँ हो लाग्छ, फेरि चाहिँ नि तथ्य सत्य हेर्दाखेरि फेरि नहुनु पनि सक्छ। तर अब पत्रिकामा त त्यसै त आएन होला। त्यही भएर यसको विषयमा चाहिँ हाम्रो हर्कजीले चाहिँ नि अब नैतिकता देखाउनु पर्ने हो कि के हो, यसको डाटा पेस गर्नुपर्ने हो कि भन्ने हामीलाई लागिरहेछ। अब यसो हजुरले चाहिँ नि विचार गर्नु पर्यो। अनि नैतिकता कुरो यो बेसार फ्याक्ट्री र साबुन फ्याक्ट्रीको चाहिँ नि सरकारी जग्गामा बनेको, नगरपालिकाको पैसा निकालेको, अनि अहिलेसम्म चाहिँ नि नगरपालिकाको मातहतमा आइसकेको छैन र त 5जनाले मात्रै चलाएर चाहिँ भन्ने हामीले त मिडियामाबाट सुन्यौँ। अब आधिकारिक रूपमा उहाँको अहिलेको मेयर साहबले चाहिँ नि अब बेगा साहबले भनिसक्नुभयो, खै अहिलेसम्म यहाँ आएको छैन भनेर। यसको चाहिँ नि हर्क साम्पाङजीले चाहिँ नि अब यसो हामीलाई पनि जनताहरूलाई भनिदिएदेखि अलिकति ढुक्क हुन्थ्यो कि, किनभने अब उहाँले धेरै क्वेसन अरूलाई गर्नुहुन्छ नि त, अब हाम्रो पनि त पालो आयो होला नि त सोध्ने। के छ हजुरको यसको विषयमा? अनि वडा 4 को त्यो पुल बन्न आँटिसक्यो, अहिलेसम्म हर्क साम्पाङज्यूले चाहिँ नि एक शब्द बोलेको पनि सुन्दिनँ। मैले यो विषयमा अस्ति नै भिडियो बनाएको थिएँ, किनभने हाम्रो पनि त खोज्ने पालो आयो नि त अब। ल है हर्क साम्पाङज्यू, यसको विषयमा नि यसो केही शब्द बोलिदिनु होला। अनि हामी जस्तो चाहिँ नि अब समर्थकहरूलाई यसो अलिकति ढुक्क हुन्थ्यो कि, अरूलाई पनि एन्सर दिनुपर्छ नि त हामीले, गाह्रो छ नि हो अहिले त।